विमति नसमेटिए फरक मत अघि बढ्ने नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। पाण्डेले भने हेर्दै जानुस्, विद्या भण्डारीको सदस्यताबारे निर्णय सच्याउने स्थिति बन्छ। पाण्डेको भनाई बहुमतले सधैँ पार्टीमा सही निर्णय नगर्न सक्छ। एमालेको नीति राष्ट्रको नीति बन्न नसकेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमालेका उपमहासचिव प्रदीप ग्यावालीको भनाई पदाधिकारी भएर आफ्नो ओडा समेत जिताउन सक्दैनन्, कुरा चाहिँ ठुल्ठुला गर्छन्। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र मालदिप्सका राष्ट्रपति मिज्जू बीच भेटवार्ता। प्रधानमन्त्रीका सल्लाहकारको भनाई नेपालले चीनको सुरक्षा रणनीतिमा समर्थन गरेको छैन। लिम्पियाधुरा, कालापानी र लिपुलेक हाम्रो भूमि हो, यसमा मित्र राष्ट्रहरूले चित्त दुखाउनु पर्दैन, गृहमन्त्री रमेश लेखकको भनाई। जनार्दनसँगको अन्तरसंघर्षबारे प्रचण्डको ब्रिफिङ, आफूले देखेको कुरा खुल्ला रूपमा सबैले राख्न पाउँछन्। धरानका मेयर हर्क साम्पाङ काठमाडौँ आउँदा समर्थकको र्याली। साम्पाङले भने राजधानीमा हर्क साम्पाङ जिन्दाबादको नारा घन्किनेछ भनी मैले सोचेको थिइनँ। काठमाडौँका मेयर बालेन विरुद्धको अवहेलना मुद्दा फुयाल र पौडेलको इजलासमा सुनवाई हुँदै। जसपा नेपालको कार्यालयमा शिक्षक महासंघको धरना। नासुमा पदपूर्तिको व्यवस्था पनि उल्टियो, अब 10% खुल्ला प्रतिस्पर्धा। समय मागेर बैठकबाट हिँडिन् सामान्य प्रशासन मन्त्री भगवती नेउपाने। फुकेन निजामती विधेयकमाथिको गाँठो। गण्डकी र लुम्बिनी प्रदेशको संयुक्त बैठक, दुवै प्रदेशको समग्र विकासका लागि 9 बुँदे प्रतिबद्धता सार्वजनिक। एउटा सम्बन्ध बिग्रिएपछि कि मर्नु कि एक्लै जिन्दगीभर बस्नु भन्ने कसैले नचाहने रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीको भनाई। उम्मेद्वार छनौट प्रक्रियामा ध्यान पुर्याउन नेतृत्वको ध्यान आकर्षण। सङ्खुवा सभामा पहिरोले उत्तर दक्षिण कोशी राजमार्ग अवरुद्ध। भदौ 22 गते आइतबार खग्रास चन्द्रग्रहण लाग्ने। बाढीले कञ्चनपुरमा 45 घर डुबानमा, महाकालीको जलस्तर बढ्यो। निजी विद्यालय सञ्चालकले चक्रपथमा निकाले बस सहित र्याली। लगातार बढ्यो सुनको भाउ, दिनदिनै नयाँ रेकर्ड। बुङ्गल हाइड्रोपावरको आइपिओ खुल्यो। अन्तर्राष्ट्रिय खबरमा अफगानिस्तान भूकम्पमा मृत्युको संख्या 622 पुग्यो, 1500 बढी घाइते। एससीओमा एकअर्काको हात समात्दै पुटिन, मोदी र सी। मलेसियाले मनायो 68औं स्वतन्त्रता दिवस। बङ्गलादेशको पहिलो रोबोटिक पुनर्वास केन्द्रको उद्घाटन। र खेलखबरमा ग्रिसकी इभान्जेलिया चान्टाबा नेपालमा, कर्णाली एसबिसबाट खेल्ने। प्रिमियर लिगमा लिभरपुलको लगातार तेस्रो जित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। विमति नसमेटिए फरक मत अघि बढ्ने नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले आगामी विधान महाधिवेशनमा आफूहरूका फरक मत पार्टीका आधिकारिक दस्तावेजमा नसमेटी फरक मतकै रूपमा अघि बढाउने तयारी भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको एमालेमा आन्तरिक लोकतन्त्र विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै उपाध्यक्ष पाण्डेले आफूहरूले विगतको बैठकमा पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यताबारे राखेको फरक मत पार्टीका नेताहरूले पेश गर्ने दस्तावेज हेरेपछि थाहा हुने बताउनुभयो। पछिल्लो बैठकमा म सहितका नेताहरूले फरक मत राखेका हौँ, त्यो फरक मत नोट कमिटीलाई समेट्न आग्रह गर्यौं उहाँले भन्नुभयो, तर अपानीमा आएन र हामीले पुनः पार्टीलाई फरक मत समेट्न आग्रह गरेका छौँ। उहाँले अब हुने विधान महाधिवेशनमा पार्टीमा रहेका विमतिहरू दस्तावेजमा समेटिए विमति कायम नहुने, तर नसमेटिए स्वाभाविक रूपमा फरक मत रहने बताउनुभयो। त्यो विमति समावेश गरियो भने विमति रहने नै भएन, यदि समेटिएन भने कायमै रहन्छ र हामीले उठाउनेछौँ पाण्डेको भनाइ छ। पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे पार्टीले निर्णय सच्याउने स्थिति आउने पनि दावी गर्नुभएको छ। उक्त निर्णय नसचिएसम्म आफूहरू लागिरहने उहाँको भनाइ थियो। सोमबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग अन्तर्संवाद गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषयमा पछिल्लो पटक बसेको एमाले केन्द्रीय कमिटी बैठकले रोक लगाएको थियो। पार्टीको उक्त निर्णयमा पाण्डेले फरक मत दर्ज गर्नुभएको थियो। पार्टी अपानीमा उक्त मत सर्कुलर नभएपछि उहाँले पार्टीमा पुनः स्मरण गराउनु भएको थियो। यसबारे सञ्चारकर्मीले उठाएका प्रश्नको जवाफ दिने क्रममा पाण्डेले भण्डारीको सदस्यता पार्टीले रोक्छ जस्तो नलागेको बताउनुभयो।
विद्या भण्डारीको प्रवेशलाई पनि मलाई के लाग्छ भने यो पार्टीले रोक्छ जस्तो लाग्दैन, फर्कदैन कि फर्कदैन भनेको यो पार्टी पनि फरक्क फर्कने स्थिति देखिन्छ। पाण्डेले भन्नुभयो, हामी आशावादी छौँ, हामी त्यहाँसम्म पुग्छौँ जहाँसम्म यो कुरा सचिँदैन। उहाँले पार्टीमा सबैभन्दा ठूलो सदस्यहरू नै हुने भएकाले अन्य नेताहरूको केही नचल्ने बताउनुभयो। एमालेका सदस्यभन्दा ठूलो शक्तिशाली कोही छैन। सदस्यहरूको डिटर्मिनेसन भएपछि कोही नेताको केही चल्दैन, जहाँबाट पनि स्थिति फर्कन बाध्य हुन्छ। उहाँले भन्नुभयो, हेर्दै जानुस्, हामीले भनेको कुरामा शङ्का लाग्न सक्छ, अर्को अर्को साक्षात्कारमा तिमीहरूले भनेको कुरा सत्य रहेछ भन्ने स्थिति आउँछ। उहाँले एमाले एकातिर हिँडिरहँदा अर्कोतर्फको बहस पनि सँगसँगै चलाउँदै हिँड्ने पार्टी भएको पनि बताउनुभयो। यताबाट हिँडिरहेको बेलामा पनि हामी उताको बारेमा बहस गरिरहेका हुन्छौँ, हामी अर्को बाटोको बहस गरिरहेका छौँ। पाण्डेले भन्नुभयो, नेकपा एमाले त्यो कोर्सबाट आएको पार्टी हुनाले यस्ता धेरै आन्दोलनका परिणामहरू पनि हुन्। उहाँले आन्तरिक प्रतिस्पर्धाले पार्टी कमजोर नहुने पनि बताउनु भएको छ। उमेर हद र दुई कार्यकालको व्यवस्था विधान महाधिवेशनले टुङ्ग्याउने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, अन्य पार्टीबाट आएकाहरूका लागि उमेर हद हटाएका थियौँ। कार्यकालको विषय पनि कसैको क्षमता छ भने दुई कार्यकालभित्र सबै कुरा गरिसक्छ, 20 वर्ष कुर्नुपर्छ भन्ने हुँदैन। यसबारे पार्टीभित्र बहस भइरहेको छ। बहुमतले भन्छ भने हामी मान्छौँ, हाम्रो निर्वाचन पद्धतिमा बहुमतको निर्णय हुन्छ, तर बहुमतले सधैँ सही निर्णय नगर्न सक्छ। आज गरेन भने पनि भोलि गर्न सक्छ। अल्पमतमा परेको कुरा सबै रिजेक्ट हुन्छ भन्ने कुरा नरहेको उहाँको भनाइ थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेको नीति राष्ट्रको नीति बनाउन सामर्थ्य राखेर पार्टी निर्माणमा लाग्नुपर्ने बताउनु भएको छ। एमाले नेता आनन्द पोखरेलको कम्युनिस्ट पार्टी निर्माणका आधार नामक पुस्तक सार्वजनिक समारोहमा सोमबार बोल्दै महासचिव पोखरेलले जतिबेला एमालेको नीति राष्ट्रको नीति बन्ने अवस्था आउँछ त्यति बेला मात्र एमाले निर्णायक राष्ट्रिय शक्ति बन्ने बताउनु भएको हो। यद्यपि अहिले पनि हाम्रो पार्टीले सरकारको नेतृत्व गरिरहेको छ, तर हाम्रो नीति राष्ट्रको नीति बनाउने ठाउँमा पुगेका छैनौँ, महासचिव पोखरेलले भन्नुभयो। सरकार बनाउन भिन्न विचारका दलको सहकार्यबाट सरकार बनाइरहेका छौँ। महासचिव पोखरेलले क्रान्तिपछि राज्य सत्ताको नेतृत्वको चरित्र निरूपण गर्ने भए पनि हाम्रो राजनीतिक क्रान्तिले राज्य सत्ताको चरित्र निरूपण गर्न नसकेको बताउनुभयो। कुन वर्गको नेतृत्व भन्ने फैसला राजनीतिक क्रान्तिले निरूपण गर्न सकेको छैन। उहाँले भन्नुभयो, त्यस अर्थमा हाम्रो क्रान्तिलाई पूर्णता दिनका लागि आवधिक रूपमा हुने चुनावमा कुन वर्गलाई स्थापित गर्ने भन्ने प्रश्न मुख्य प्रश्न हुनुपर्छ। तर पछिल्लो समय चुनावलाई वर्ग सङ्घर्षको रूपमा बुझ्न छाडिएको भन्दै अवसर प्राप्तिका रूपमा बुझ्ने गरेको बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले पार्टीका केही पदाधिकारी र केन्द्रीय सदस्यहरूले आफ्नो ओडामा समेत जिताउन सक्ने ताकत नराख्ने टिप्पणी गर्नुभएको छ। कम्युनिस्ट पार्टी निर्माणका आधार पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका धेरै नेता कार्यकर्ताहरू धागो चुडिएको चङ्गा जस्तो भएको बताउनुभयो। उहाँले भन्नुभयो, सबै माथि माथि मात्रै, तल जनाधार छैन। गएको निर्वाचनमा हामीले एउटा नारा दिएका थियौँ, मै जिताउँछु मेरो ओडा भन्ने। हाम्रो 80% भन्दा धेरै ओडामा बलियो जनाधार छ। हाम्रो सङ्गठन र ओडा कमिटी छन्। प्रत्येक ओडाले आफ्नो ओडा जिताइदिएको भए त दिग्विजय नै हासिल गर्थ्यौँ नि। तर हामी कतिपय केन्द्रीय सदस्य हौँला, कतिपय पदाधिकारी हौँला, कति जिल्लाका नेताहरू हौँला, जसले आफ्नो ओडासम्म पनि जिताउन सक्दैनौँ। कुरा चाहिँ ठुल्ठुला गर्छौँ। त्यसले जनतासँग जोडिने कुरा महत्त्वपूर्ण हुन्छ। उहाँले पार्टीमा विचार सङ्गठन निर्माणमा अन्यल सिर्जना भएको भन्दै त्यसलाई चिर्न आवश्यक रहेको बताउनुभयो। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र गणतन्त्र माल्दिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मिजोबीच द्विपक्षीय भेटवार्ता भएको छ। साङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनका लागि चीनको थियान्जिनमा रहनुभएका प्रधानमन्त्री ओली र राष्ट्रपति मिजोबीच भेटवार्ता भएको हो। उहाँहरूबीच जलवायु परिवर्तनबाट परेको असर र त्यसका लागि ठूला मुलुकले निर्वाह गर्नुपर्ने दायित्वको विषयमा समान मत रहेको थियो। प्रधानमन्त्री ओलीले हिमालदेखि समुद्रसम्मको सुरक्षाको अवधारणामा मिलेर काम गर्न आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रतिनिधिमण्डलमा सहभागी उच्च पदस्थ पदाधिकारीहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले नेपालले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स GSI मा समर्थन नगरेको बताउनु भएको छ। चिनिया विदेश मन्त्रालयले सार्वजनिक गरेको एक रिपोर्टमा शनिबार प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको द्विपक्षीय भेटवार्तामा नेपालले GSI मा समर्थन जनाएको उल्लेख थियो। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी बीचको भेटवार्तामा सहभागी पूर्व अर्थमन्त्री समेत रहनुभएका डाक्टर खतिवड़ाले यसको खण्डन गर्नुभएको छ। नेपालको संविधान र असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध नेपाल सरकार कुनै पनि मुलुकको सुरक्षा रणनीतिको अङ्ग नबन्ने उहाँले बताउनु भएको हो। साङ्घाई सहयोग संगठन SCO प्लसको शिखर सम्मेलनमा भाग लिन चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी बीच भदौ 14 गते तियान्जिनमा द्विपक्षीय भेटवार्ता भएको थियो। भेटपछि चिनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा नेपाल चीनद्वारा प्रस्तावित global development initiative GDI, global security initiative GSI र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ GCI लाई समर्थन गर्दछ भनिएको छ। प्रधानमन्त्री ओलीको यो भ्रमण मूलतः SCO 10को शिखर सम्मेलनका लागि हो। सामान्यतः यस्ता सम्मेलनका साइडलाइन वार्तामा कुनै सहमति र समझदारीमा हस्ताक्षर हुँदैन र गरिएको छैन। सहमति नै नभएको विषयमा नेपाल जीएसआईको पक्ष बन्यो भन्ने ढङ्गले प्रचार गरिनु बिल्कुलै गलत छ, डाक्टर खतिवड़ाले भन्नुभयो। डाक्टर खतिवड़ाले दुई मुलुकबीच यसअघि भएका बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्क लगायत सहमति र सम्झौताका कार्यान्वयनका लागि दुवै पक्षले प्राथमिकता दिने विषयमा छलफल भएको बताउनुभयो। जीएसआईमा नेपालले समर्थन जनाएको समाचार सञ्चार माध्यममा प्रकाशित भएको सन्दर्भमा समेत डाक्टर खतिवड़ाले खण्डन गर्नुभएको छ। चिनिया विदेश मन्त्रालयको विज्ञप्तिमा नेपालले जीसीआईमा समर्थन जनाएको उल्लेख भएकोमा डाक्टर खतिवड़ाले भने त्यसलाई झुटो भन्नुभएको छ। गृहमन्त्री रमेश लेखकले लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालकै भूमि भएकाले यसमा छिमेकी मित्र राष्ट्रहरूले चित्त दुखाउनु नपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन पर्साले आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले छिमेकी राष्ट्र भारत र चीनले नेपालको भूमि लिपुलेखलाई द्विपक्षीय व्यापारिक नाका बनाउने गरी गरेको सम्झौतालाई लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनाएको आपत्ति सही भएको बताउनुभयो। लिम्पियाधुरा, कालापानी र लिपुलेख भूमि नेपालको हो। हामीले हाम्रो भूमिलाई हाम्रो भूमि हो भन्दा कुनै पनि देशसँग हाम्रो सम्बन्ध बिग्रिनुपर्ने कारण छैन। उहाँले भन्नुभयो, यसमा मित्र राष्ट्र भारत र चीनले पनि चित्त दुखाउनु पर्ने कुनै कुरा छैन। त्यो भूमि हाम्रो हो, यसमा हामी प्रष्ट छौँ। गृहमन्त्री लेखकले प्रधानमन्त्री ओली चीन गएको अवस्थामा मित्र राष्ट्र भारत र चीनसँग हाम्रो भूमिलाई लिएर भएको सम्झौतामा आपत्ति जनाउनु सही भएको स्पष्ट पार्नुभयो। नेपालको भूमि कुनै पनि राष्ट्रका विरुद्धमा प्रयोग हुन नदिने उहाँले स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संगठन निर्माणका लागि आत्मसमीक्षासहित जनसम्पर्क विस्तारमा जुट्न पार्टीका नेताहरूलाई निर्देशन दिनुभएको छ। पार्टी सुदूरपश्चिम प्रदेश समिति सचिवालयको भर्चुअल बैठकलाई सम्बोधन गर्दै पार्टीभित्र उठेका विभिन्न बहस, संगठनात्मक अवस्था र आगामी रणनीतिबारे विस्तृत धारणा राख्नुभयो। उहाँले भन्नुभयो, पार्टीले पछिल्लो समय जनतामाझ फेरि विश्वास हासिल गरिरहेको छ, तर यसलाई संगठनमा रूपान्तरण गर्न नसकेसम्म दीर्घकालीन उपलब्धि हुन सक्दैन। दशैंपछि मध्य पहाडी लोकमार्ग अभियान र केन्द्रीय बैठकहरू सकिएपछि 2 दिनको समय निकालेर म सुदूरपश्चिम प्रदेशमै आएर पनि प्रत्यक्ष संवाद गर्नेछु। सुदूरपश्चिम प्रदेशमा हाल वैचारिक, राजनीतिक र सांगठनिक सुधार देखिएको भन्दै अब सबै नेता कार्यकर्ताले गाउँ बस्तीमा पुगेर कमिटी निर्माण, विस्तार र प्रशिक्षणमा जुट्न आग्रह गर्नुभयो। पार्टीभित्र आत्मसमीक्षा र आत्मालोचनाको संस्कृतिलाई बलियो बनाउँदै विगतका कमजोरीहरूको गम्भीर समीक्षा गर्नुपर्ने बताउनुभयो। पार्टी सरकारमा रहँदा हासिल गरिएका उपलब्धिहरू, त्यसपछिको खबरदारी अभियान तथा जनसङ्गठनहरूले सञ्चालन गरेका गतिविधिका कारण माओवादीप्रति जनविश्वास पुनः बढेको बताउनुभयो। पछिल्लो समय प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच अन्तरसङ्घर्ष चलिरहेको छ। त्यसबारे बैठकमा प्रश्न पार्दै उहाँले भन्नुभयो, हाम्रो पार्टी मात्रै यस्तो पार्टी हो जहाँ कार्यकर्ताले आफूले देखेको कुरा खुल्ला रूपमा राख्न सक्ने अवसर पाउँछन्। पदाधिकारी बैठकदेखि स्थायी समिति बैठकसम्म खुल्ला छलफल हुने हाम्रो संस्कार माओवादी केन्द्रमा मात्रै छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँ आउनु भएको छ। सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै काठमाडौँ आउनुभएका साम्पाङलाई स्वागत गर्न समर्थकको भिड लागेको थियो। उहाँलाई समर्थकहरूले विमानस्थल गेटबाटै र्यालीसहित स्वागत गरे। यसअघि पनि उहाँ काठमाडौँ आउँदा समर्थकहरू उहाँको वरपर बाक्लो संख्यामा उपस्थित हुन्थे। कहिले धरानमा पानी चाहियो भनेर गाग्रो बोकेर माइती घरमा प्रदर्शन गर्न उहाँ काठमाडौँ आइपुग्नुहुन्छ त कहिले एक्लै उभिएर प्रदर्शन गरिरहेको हुनुहुन्छ। प्रायःजसो उहाँका गतिविधिहरूमा काठमाडौँमा उल्लेख्य संख्यामा उपस्थित हुने गर्छन्। मेयर साम्पाङले आफ्ना समर्थकलाई भेट्न चाहेको उहाँको सचिवालयले बताएको छ। मेयर साम्पाङले र्यालीका लागि धन्यवाद दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, कुनै दिन राजधानीमा हर्क साम्पाङ जिन्दाबादको नारा घन्किनेछ भनी मैले सोचेको थिइनँ। सायद यो मेरो देशभक्ति र निष्ठाको फल हुन सक्छ। सबैलाई धन्यवाद। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध दर्ता भएको अदालतको अवहेलना सम्बन्धी मुद्दाको सोमबार सर्वोच्च अदालतमा पेशी तोकिएको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र महेश शर्मा पौडेलको इजलासमा शाह विरुद्धको अवहेलना मुद्दामा सुनवाई गर्न पेशी तोकिएको हो। यो दोस्रो सुनवाई हो। अधिवक्ता दीपक राज जोशीले शाह विरुद्ध अदालतको अवहेलनाको आरोपमा कारवाही हुनुपर्ने माग राखी रिट निवेदन दिएका थिए। नर्विक अस्पतालको संरचना नभत्काउन सर्वोच्च अदालतले अन्तर्कालीन आदेश दिएको थियो। तर उक्त आदेशको विरुद्धमा बालेनले अब नक्सा पासको काम पनि सर्वोच्च अदालतलाई गर्न दिए हुने भनी प्रतिक्रिया दिनुभएको थियो। उहाँको प्रतिक्रियापछि अदालतमा अवहेलना मुद्दा दायर भएको हो। विद्यालय शिक्षा विधेयकमाथि असन्तुष्टि राख्दै आएको शिक्षक महासंघले सोमबार जनता समाजवादी पार्टी नेपालको कार्यालयमा धरना दिएका छन्। काठमाडौँको बालकुमारी स्थित केन्द्रीय कार्यालय पुगेर उनीहरूले धरना दिएका हुन्। बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टा उनीहरूले सो कार्यालय पुगेर धरना बस्ने र ध्यानाकर्षण बुझाउने काम गरेका हुन्। यसअघि महासंघले सत्तारूढ दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको कार्यालयमा पनि पुगेर धरना दिइसकेको छ।
संघीय निजामती सेवामा नायब सुब्बा नासु पदमा पनि खुल्ला प्रतिस्पर्धाबाट पदपूर्तिको व्यवस्था राख्ने विषयमा सहमति जुटेको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा निजामती सेवामा 10% खुल्ला प्रतिस्पर्धाको व्यवस्था राख्ने सहमति जुटेको हो। यसअघि प्रतिनिधि सभाको बैठकबाट पास भएको निजामती सेवा विधेयक प्रतिवेदनमा नासु पद 100% बढुवाबाट पदपूर्ति गर्ने व्यवस्था थियो। राष्ट्रिय सभामा पुग्दा यो व्यवस्था उल्टिएको हो। राष्ट्रिय सभाले यसअघि सहसचिव पदको पदपूर्तिको व्यवस्था पनि उल्टाएको थियो। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले विधेयक माथिको दफावार छलफलको क्रममा सहसचिवमा 10% खुल्ला प्रतिस्पर्धा राख्ने सहमति जुटाएको थियो। यसअघि प्रतिनिधि सभाले पास गरेको निजामती सेवा विधेयक प्रतिवेदनमा रहेको अतिरिक्त सचिवको व्यवस्थालाई पनि विधान व्यवस्थापन समितिले हटाएको थियो। निजामती विधेयकको छलफल चलिरहेको बेलामा समय मागेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपाने समितिको बैठकबाट बाहिरिनु भएको छ। अनिवार्य अवकाशबारे सत्तारूढ र प्रतिपक्षी दलहरू दुईतर्फ लागेपछि यो विषय पेचिलो बनेको छ। सोमबार छलफल चलिरहँदा मन्त्री नेउपानेले समय मागेको सभापति तुलसी कुमारी दाहालले बताउनुभयो। मन्त्रीले समय माग्नुभयो र मैले नाइ भन्न सकिनँ। सभापति दाहालले भन्नुभयो कि मन्त्रालयले आफ्नो कुरा छोड्नु पर्यो कि माननीयहरूले सरकारको प्रस्ताव मान्नु पर्यो। समय मागेर संघीय मामिला मन्त्री भगवती नेउपाने बाहिरिएपछि भनी सांसदहरू पनि बैठकमै थिए। उनीहरूले सोमबार नै निर्णय गरेर अघि बढ्नुपर्ने बताइरहेका थिए। निजामती कर्मचारीको अवकाश उमेर हद लागू गर्ने विषयमा कुरा मिल्न सकेको छैन। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले निजामती सेवा विधेयक ऐनमा रूपान्तरित भएको वर्ष 59मा अवकाश हुने र अर्को वर्ष 60 वर्षको प्रावधान लागू गर्ने सरकारको नयाँ प्रस्तावमा समर्थन जनाएका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीले भने यसअघि नै यो विषयमा निर्णय भइसकेको र भइसकेको निर्णय उल्ट्याउन नसकिने अडान लिएका छन्। प्रतिनिधि सभाले विधेयक ऐनमा रूपान्तरित भएको वर्ष 58मा अवकाश हुने, अर्को वर्ष 59 वर्ष र त्यसपछिको वर्ष 60 वर्षमा अवकाशको उमेर हद लागू हुने प्रावधान पास गरेर पठाएको छ। यसलाई सदर गरेर जाने निर्णय भइसकेको उल्लेख गर्दै माओवादी सांसद झक्कु प्रसाद सुवेदीले संसदलाई सरकारले निर्देशित गर्न लागेको बताउनुभयो। सर्वसम्मत निर्णय उल्ट्याउन सरकार प्रस्ताव लिएर आउने र आफूले भने अनुसार नभए छोडेर हिँड्ने कुरा गलत छ उहाँले भन्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले पनि बिना निर्णय समिति उठ्न नमिल्ने बताउनुभयो। लुम्बिनी र गण्डकी प्रदेशको समग्र विकासका लागि साझा विषय पहिचान एवं कार्यान्वयन गर्ने विषयमा सहकार्य गर्ने सम्झौता भएको छ। गण्डकी प्रदेश सरकारको आयोजनामा सोमबार गल्याङ नगरपालिका 1 मा बसेको मुख्यमन्त्री स्तरीय दोस्रो संयुक्त बैठकले 9 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको छ। नेपालको संविधानको धारा 232 अनुसार तीन तहका सरकारबीचको समन्वय, सहकार्य र सहअस्तित्वको मर्मलाई ध्यानमा राख्दै संविधानको अनुसूची 6, 7 र 9 बमोजिम प्रदेशको जिम्मेवारी तथा अधिकार बमोजिम संघीय प्रणालीको सबलीकरणका लागि अन्तर प्रदेश समन्वय एवं सहकार्यलाई प्रभावकारी बनाउन संविधानको धारा 233 को मर्म र भावना अनुरूप सीमाना जोडिएका यी दुई प्रदेशको समग्र विकासका लागि साझा प्रयत्न गर्नुपर्ने विषयको पहिचान एवं कार्यान्वयन संयुक्त रूपमा गर्ने उद्देश्यले यस्तो निर्णय भएको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ। यसअघि 30 माघ 2081 मा पाल्पाको रानीमहलमा मन्त्री स्तरीय संयुक्त बैठक बसेको थियो। उक्त बैठकले गरेका निर्णयहरूका बारेमा प्रतिबद्धताको कार्यान्वयन समीक्षा भएको विज्ञप्तिमा उल्लेख छ। निर्णयहरूलाई थप प्रभावकारी बनाउन दुवै प्रदेशका योजना आयोगले संयुक्त रूपमा सरकार र सबै पक्षको सहभागितामा 3 महिनाभित्र कार्ययोजना बनाई पेश गर्न निर्देशन दिने निर्णय भएको छ। यसैगरी सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन भएका साझा निर्णय एवं प्रतिबद्धताको विवरण तयार गर्ने र बाँकी विषयलाई प्राथमिकता दिई कार्यान्वयनको व्यवस्था मिलाउन प्रदेश मातहतका निकायलाई निर्देशन दिने तथा नेपाल सरकारसँग नियमित समन्वय गर्ने कार्य प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने निर्णय पनि भएको छ। दुवै प्रदेशको धार्मिक पर्यटन विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने दामोदर कुण्ड कृष्णा गण्डकी उत्तर वाहिनी लुम्बिनी मुक्तिमार्ग विकासका लागि अवधारणा पत्र तयार गर्न दुवै प्रदेशको पर्यटन हेर्ने मन्त्रालयको समन्वयमा प्रक्रिया अघि बढाउने निर्णय पनि भएको छ। यसैगरी दुवै प्रदेशका आवधिक योजनामा प्रदेश समुन्नतिका लागि प्रस्तावित रूपान्तरणकारी कार्यक्रम तथा आयोजना अन्तर प्रदेश साझेदारीमा सञ्चालन हुने भनी पहिचान गरिएका कार्यक्रम कार्यान्वयन गर्न तथा दुवै प्रदेशका सरकारको समन्वयमा कार्यान्वयन खाका तयार गर्न विषयगत मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ। कालीगण्डकी तटीय क्षेत्रको समुन्नतिका लागि दुवै प्रदेशका योजना आयोगको समन्वयमा संयुक्त रूपमा कार्यान्वयन गर्न सकिने कार्यक्रम पहिचान गरी आगामी पुस मसान्तभित्र दुवै प्रदेश सरकारमा पेश गर्ने निर्णय बैठकले गरेको छ। यसैगरी आगामी 21 असोजदेखि 19 कार्तिकसम्म उत्तर वाहिनी क्षेत्रमा सञ्चालन हुने कार्तिक महास्नान तथा दामोदर धर्मोत्सव भव्य रूपमा सफल बनाउन प्रदेश सरकारबाट सहजीकरण गर्ने निर्णय पनि भएको छ। साथै स्थानीय स्तरमा सहजीकरणका लागि आफ्नो प्रदेशका स्थानीय तहलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अनुरोध गर्ने निर्णय भएको छ। विकास व्यवस्थापन तथा सेवा प्रवाहमा एक अर्काका सिकाइ तथा असल अभ्यासहरूको अनुभव आदान प्रदान गर्न प्रमुख सचिव स्तरीय समिति गठन गर्ने, प्रादेशिक विकासका लागि प्रदेशको जिम्मेवारी, भूमिका तथा अधिकारलाई ध्यानमा राखी यथासम्भव कानुनी तथा नीतिगत एकरूपता कायम गर्दै जाने र दुवै प्रदेशका प्रमुख तीर्थस्थल वा पर्यटकीय स्थल जोड्ने पदमार्गको पहिचान तथा निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन संयुक्त रूपमा तयार पार्न प्रदेशका सम्बन्धित निकायले निर्देशन दिने निर्णय बैठकले गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीले उम्मेद्वार छनौट प्रक्रियामा ध्यान पुर्याउन नेतृत्वको ध्यानाकर्षण गराउनु भएको छ। रूपन्देही 3मा उम्मेद्वार छनौट प्रक्रियालाई लिएर पार्टीमाथि विभिन्न प्रश्न उठिरहेका बेला कार्कीले सकेसम्म लोकतान्त्रिक र प्रतिस्पर्धी बनाएर निखारता ल्याउन सकिएमा रासोपालाई मात्र होइन नेपालको राजनीतिलाई नै सकारात्मक प्रभाव पर्ने भएकाले नेतृत्वको ध्यानाकर्षण गराउनु भएको हो। कार्कीले सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, उम्मेद्वार छनौटको प्रक्रियालाई सकेसम्म लोकतान्त्रिक र प्रतिस्पर्धी बनाउनेमा पार्टीले परिश्रम गरिरहेको छ। त्यसमा निखार आयो भने रासोपालाई मात्र होइन नेपालको राजनीतिलाई नै सकारात्मक प्रभाव पर्नेछ। सोप्रति पनि ध्यान पुर्याउन आग्रह गर्छु। पार्टीको समानुपातिक सांसद छनौट गर्दा 12 क्लस्टरमा चुनाव भएर नतिजा निकालिएको स्मरण गर्दै उहाँले पछि सांसद छान्दा 6 क्लस्टर बनाएर आफै धपाइएको बताउनु भएको छ। मैले पटक पटक दोहोर्याइरहेको तथ्य हो, पार्टीको समानुपातिक सांसद छनौट 12 क्लस्टरमा चुनाव भएर नतिजा निकालिएको थियो। पछि सांसद छान्दा 6 क्लस्टर बनाइयो र म धपाइएँ, उहाँले स्मरण गर्नुभयो। यसपटक आफू अलग्गै रहेर उम्मेद्वार छनौटको प्रक्रिया चासोको साथ हेरिरहेको र प्रक्रियामा कुनै त्रुटि भएको जस्तो उहाँको बुझाइ छ। यद्यपि केही कमजोरी भएका हुन सक्छन् जसको छानबिन र निष्कर्ष आवश्यक छ। पहिलेको समानुपातिक सांसद छनौटको विवाद पनि समाधानमा पुगेन, जुन बेला भिन्न स्वरूपमा कचपची रहन्छ। उहाँले लेख्नु भएको छ, यसले नयाँ प्रणाली निर्माणमा शङ्का बढाउँछ। त्रुटि हुने वा भएको आशंका हुने तर त्यसको निरूपण नहुने हो भने ती थुप्रिँदै गएर थामी नसक्नु भन्ने उहाँले बताउनुभयो। यस्तै रासोपाबाट छानिएका उम्मेद्वार डाक्टर लेखजङ थापाको बहुविवाहको विषयमा पहिलेको श्रीमतीसँग छोडपत्र भइसकेको तर सम्बन्ध चाहिँ अहिले पनि सुमधुर रहेको भन्ने जानकारी प्राप्त गरेको स्पष्ट पार्नु भएको छ। कानुनी रूपमा सम्बन्ध विच्छेद भएको भई अन्यत व्यक्तिगत र पारिवारिक सन्दर्भको विषय भएको उहाँले उल्लेख गर्नुभएको छ। एउटा सम्बन्ध बिग्रिएपछि कि मर्नु कि एक्लै जिन्दगीभर बस्नु भन्ने कसैले पनि चाहँदैन भन्ने मानेको छु, उहाँको भनाइ छ। दार्चुलाको नौगाड खोलामा अटो खस्दा एकजनाको मृत्यु भएको छ भने दुईजना बेपत्ता भएका छन्। नौगाड गाउँपालिका 5 स्थित सौकी बगर नजिकै सोमबार 1:30 बजेको समयमा म 1 ह 1148 नम्बरको अटो नौगाड खोलामा खसेको दार्चुलाका प्रहरी निरीक्षक छत्रबहादुर राउतले जानकारी दिनुभयो। राउतका अनुसार मृत्यु हुनेमा पहिचान खुल्न नसकेकी करिब 11 वर्षकी बालिका रहेकी छन् अनि दुईजना महिला भने बेपत्ता छन्। बेपत्ता दुईजनाको खोजी कार्य जारी छ। राउतले भने अटोमा चालकसहित 5 जना सवार थिए। 5 जना मध्ये चालक मणिराज भुल र उनका छोरा आयुष भुल सकुशल छन्। आयुषको हात भाँचिएको छ। होपरी गाडबाट गोकुलेश्वरतर्फ आइरहेको अटो अनियन्त्रित भएर सडकबाट करिब 50 मिटर तल खोलामा खसेको उहाँले बताउनुभयो। चालक मणिराजलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। लगातारको वर्षाले उत्तर दक्षिणी कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको भोटखोला गाउँपालिका जाने उत्तर दक्षिण सडक अवरुद्ध भएको छ। वर्षासँगै आएको पहिरोले उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत मकालु गाउँपालिका 3 सम्माटार नेता भिरमा पहिरो खसेपछि सडक अवरुद्ध भएको उत्तर दक्षिण सडक कार्यालयका सूचना अधिकारी इन्जिनियर नरेश जिरेलले बताउनुभयो। भोटखोला र मकाल बीचमा पहिरोले सडक बगाएपछि यातायात सेवा अवरुद्ध भएको हो। उत्तर दक्षिणी कोशी राजमार्गको मकालु 3 स्थित सम्माटार नेता भिरमा गैराती वर्षासँगै आएको बाढीले करिब 500 मिटरको सडक बगाएको सडक कार्यालयका सूचना अधिकारी जिरेलले बताउनुभयो। पहिरो हटाउन सडक कार्यालयका दुईवटा एक्साभेटर परिचालन गरिएको सूचना अधिकारी जिरेलले बताउनुभयो। माथिल्लो क्षेत्रमा अहिले पनि लगातार वर्षा भइरहेको छ। वर्षा नरोकिएसम्म पहिरो हटाउन सकिने अवस्था नभएको सडक कार्यालयका सूचना अधिकारी जिरेलले बताउनुभयो। पहिरो हटाउन अझै कति दिन लाग्छ भन्ने यकिन भइ नसकेको उहाँको भनाइ छ। पहिरो खसेपछि भोटखोलाबाट खाँदबारी आउने यातायातका साधन वारपार हुन सकेका छैनन्। खाँदबारीबाट गएका सवारी साधन पनि बाटोमै अलपत्र परेका छन्। सडक खण्ड अवरुद्ध भएपछि मकालु गाउँपालिका, केही ओडा र भोटखोला गाउँपालिकामा यातायात सेवा बन्द भएको छ। सडक अवरुद्ध भएपछि भोटखोला गाउँपालिकासँग सम्बन्ध टुटेको छ। अहिले सदरमुकाम खाँदबारीबाट भोटखोला जाने यातायात मकालु गाउँपालिकाको फ्याक्सिन्दासम्म मात्रै चलेका छन्। भाद्र शुक्ल पूर्णिमाका दिन यही भदौ 22 गते आइतबार खग्रास अर्थात् पुरै ढाकिने चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। ग्रहणले भदौ 22 गते राति 10:11 स्पर्श गर्ने समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। राति 11:56 चन्द्रग्रहणको मध्य हुनेछ। राति 1:41 ग्रहण सकिने समितिका पूर्व अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। 3.5 घण्टा काठमाडौँबाट चन्द्रग्रहण देखिने पनि उहाँले सुनाउनुभयो। यो ग्रहण विक्रमसम्म 2082को पहिलो ग्रहण हो। यसै वर्ष आगामी फागुन शुक्ल पूर्णिमा पनि खण्डग्रास चन्द्रग्रहण लाग्ने समितिले जनाएको छ। ग्रहणमा बालबालिका, वृद्धवृद्धा र बिरामी बाहेकलाई शास्त्रीय रूपमा भोजन निषेध गरिएको पनि उहाँले बताउनुभयो। आइतबार रातिदेखिको अविरल वर्षाका कारण कञ्चनपुरमा 45 घर डुबानमा परेका छन्। भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिकामा नदीमा आएको बाढी पस्तीमा पस्दा 45 घर डुबानमा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोहराले दोधारा चाँदनी नगरपालिका 8 स्थित रामपुरे टोल र जर्गा टोलमा जोगुडा नदीको बाढी पस्दा 25 घर डुबानमा परेको बताउनुभयो। त्यसैगरी दोधारा चाँदनी नगरपालिका 3 स्थित पटरा खल्लाका 15 घर डुबानमा परेका छन्। उनका अनुसार भीमदत्त नगरपालिका 11 स्थित भुजेलामा पनि 5 घर डुबानमा परेका छन्। दोधारा चाँदनीमा जोगबुडा नदी बस्तीमा पस्दा 25 घर डुबानमा पर्दा 70 जना विस्थापित भएका छन्। उनीहरूलाई नजिकैको विद्यालयमा राखिएको छ। उनले भने डुबानमा परेका परिवार र चौपायालाई सुरक्षित स्थानमा सारिएको छ।
निजी विद्यालय सञ्चालकहरूले काठमाडौँ चक्रपथमा स्कुल बसको र्याली निकालेका छन्। विद्यालय शिक्षा विधेयकबाट पूर्ण छात्रवृत्ति र क्रमशः गैर नाफामूलक बनाउने भन्ने शब्द हटाउन माग गर्दै विद्यालय बस सहित प्रदर्शन गरेका हुन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिबाट पारित भएको विधेयक सच्याउन निजी विद्यालय सञ्चालकहरूले दबाब दिइरहेका छन्। यसै क्रममा प्याप्सन, नेसनल प्याप्सन, हिसान, अपेन र एनएमएले संयुक्त रूपमा काठमाडौँ उपत्यकाको चक्रपथ क्षेत्रमा र्याली निकालेका हुन्। चक्रपथको एक लेनमा निजी विद्यालयहरूका पहेँला बसहरू लस्कर लागेका छन्। उनीहरूको प्रदर्शनले कुनै ठाउँमा अन्य यातायातका साधनहरूलाई समस्या पारेको थियो। प्रतितोला 2 लाख नागेपछि सुनको मूल्यमा दैनिक नयाँ रेकर्ड बन्न थालेको छ। केही दिन यता मूल्य बढ्दै गएपछि सुनको भाउमा एकपछि अर्को रेकर्ड बन्न थालेको हो। शुक्रबार 2,00,600 रुपियाँ पुगेको सुन आइतबार 3,000 बढेर 2,03,600 पुग्यो। यी दुवै दिन सुनको मूल्यले नयाँ उचाइ लिएको थियो। सोमबार फेरि 1,700 बढेसँगै अर्को उच्च रेकर्ड बन्यो। सोमबार प्रतितोला 2,05,300 रुपियाँमा सुनको कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्यमा पनि नयाँ रेकर्ड बनेको छ। अघिल्लो दिन प्रतितोला 2,425 रुपियाँ रहेको चाँदी सोमबार 2,470 रुपियाँ पुग्यो। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य बढेसँगै नेपाली बजारमा प्रभाव परिरहेको महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले बताउनुभयो। सर्वसाधारणका लागि बुङ्गल हाइड्रो लिमिटेडको प्राथमिक सेयर आइपिओमा सोमबारदेखि आवेदन खुलेको छ। यसअघि आयोजना प्रभावित स्थानीय तथा वैदेशिक रोजगारमा रहेकालाई आइपिओ बाँडफाँड भइसकेको छ। सर्वसाधारणका लागि कम्पनीको कुल 17,01,500 किता आइपिओ खुलेको हो। कम्पनीले जारी पुँजी 83 करोडको 35% सेयर सर्वसाधारण समूहमा निष्कासन गर्न लागेको हो। सोमबार सेयर बजार 12.03 अङ्क बढेको छ। सो वृद्धिसँगै नेप्से परिसूचक 2761.86 अङ्कमा कायम भएको छ। कारोबार सुरु भएपछि 11:41 नेप्से 2741 अङ्कसम्म झरेको थियो, जुन बिन्दु सोमबारका लागि न्यूनतम रह्यो। त्यसपछि सामान्य उतार चढावमा रहेको बजारले 2 बजेपछि वृद्धिको लय समात्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 6 अर्ब 6 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 10 करोडको कारोबार भयो। सोमबार बैंकिङ सेक्टरले समग्र बजारलाई बढाएको छ। बजारको शक्तिशाली समूह बैंकिङ सबैभन्दा धेरै 1.50% बढ्यो। त्यस्तै विकास बैंक 0.52, फाइनान्स 0.14, होटल तथा पर्यटन 0.73, हाइड्रोपावर 0.08, लगानी 0.18, उत्पादन तथा प्रशोधन 0.36, माइक्रो फाइनान्स 0.27, निर्जीवन बीमा 0.30% बढे, जीवन बीमा स्थिर रह्यो। व्यापार 0.85 तथा अन्य 0.03% घटे। हिमस्टार ऊर्जाको मूल्य सबैभन्दा धेरै 6.07% बढ्यो। हालै बजारमा सूचीकृत यो कम्पनीको मूल्य प्रति किता 267.50 रुपियाँ पुगेको छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकको 4.08, सिद्धार्थ बैंकको 3.28, महिला लघुवित्तको 3.21% मूल्य बढ्यो। उन्नति सहकारी लघुवित्तको मूल्य सबैभन्दा धेरै 7.68% घट्यो। विकास हाइड्रोपावरको 4.88, प्योर इनर्जीको 4.71, पिपुल्स पावरको 3.65 तथा नारायणी डेभलपमेन्ट बैंकको 3.34% मूल्य घट्यो। सोमबार धेरै कारोबार भएका कम्पनीमा Nepal reinsurance, Everest bank, Himalayan distillery, NRN infrastructure र कुमारी बैंक रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानमा गएको भूकम्पका कारण मृत्यु हुनेको संख्या 622 पुगेको छ। 6 म्याग्निच्युडको भूकम्पका कारण 1500 भन्दा बढी घाइते भएका छन्। भूकम्पले कुनारका 3 गाउँहरू ध्वस्त भएको छ। कुनारमा मात्रै 610 जना र नागहारमा 12 जनाको मृत्यु भएको हो। खोजी कार्य जारी रहेकाले मृतकको संख्या बढ्न सक्ने आशंका छ। भूकम्पको केन्द्र अफगानिस्तानको पाँचौं ठूलो सहर जलालाबाददेखि 27 किलोमिटर टाढा 10 किलोमिटर गहिराईमा थियो। भूकम्पको केन्द्रबाट झण्डै 400 किलोमिटर टाढा पाकिस्तानको राजधानी इस्लामाबादसम्म धक्का महसुस गरिएको थियो। मध्यरातमा आएको भूकम्पले माटो र ढुङ्गाले बनेका ग्रामीण क्षेत्रका अधिकांश घरहरू भत्किएका छन्। संचार माध्यममा आएका भिडियो फुटेजहरूमा हेलिकप्टर मार्फत प्रभावितहरूलाई उद्धार गरिरहेको देखिन्छ। भूकम्पले भत्किएका भग्नावशेषमा खोजी र उद्धार कार्य जारी रहेको अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। गृहयुद्ध सकिएर उकासिन खोजिरहेको अफगानिस्तानमा आएको यति ठूलो भूकम्पले देशलाई पुनः सङ्कटमा पारेको छ। मानवीय सङ्कटसँग लडिरहेको दक्षिण एसियाली मुलुक अफगानिस्तानले बाह्य सहायता समेत तीव्र रूपमा कटौतीको सामना गरिरहेको छ। तालिबान सरकारको आन्तरिक मन्त्रालयले पूर्वी प्रान्त कुनार र नागाहारमा थुप्रै घरहरू भत्किएका र ठूलो धनजनको क्षति भएको जनाएको छ। पूर्ण सहायताका लागि उद्धार र राहतमा हाम्रा सबै टोलीहरू परिचालित छन्। मन्त्रालयका प्रवक्ता अब्दुल मतेन क्वानीले भन्नुभयो, सुरक्षा, स्वास्थ्य सेवा र खाद्य सामग्री वितरणका लागि प्रयास भइरहेको छ। भूकम्प र बाढीले प्राय प्रभावित भइरहने ग्रामीण क्षेत्रमा उद्धारकर्मीहरू परिचालित भइरहेको राजधानी काबुलका अधिकारीहरूले बताएका छन्। पछिल्लो पटक सन् 2022मा अफगानिस्तानमा 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यतिबेला झण्डै 1000 मानिसको मृत्यु भएको थियो। गैराती त्यसयताकै ठूलो भूकम्प गएको हो। साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनका लागि चीन पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गरेका छन्। शिखर सम्मेलन अघिको फोटो सेसनमा तिनै नेता एकअर्कालाई हात समातिरहेका देखिए। यसक्रममा मोदीले पुटिनलाई अङ्कमाल गरे। यसअघि आइतबार मोदीले जिनपिङसँग द्विपक्षीय भेटवार्तामा व्यापार र आतंकवाद लगायत विभिन्न विषयमा छलफल गरेका थिए। एससीओ शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङले यस वर्ष एससीओका सदस्य मुलुकहरूलाई 2 अर्ब युआन करिब 281 मिलियन अमेरिकी डलर अनुदान दिने घोषणा गरेका छन्। यो सहयोग सदस्य मुलुकहरूको आर्थिक र विकास सम्बन्धी आवश्यकताहरू पूरा गर्न उपयोग हुने उनले बताए। बैठकलाई सम्बोधन गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले भने यो संगठन आतंकवाद, अलगाववाद, उग्रवादको विरुद्धमा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एससीओ देशहरूमा उच्च भन्सार शुल्क लगाइरहेको सन्दर्भमा यी देशहरू अमेरिकी दबावको विरोधमा साझा प्लेटफर्म खोजिरहेका छन्। जिनपिङ यो सम्मेलनलाई अमेरिकी नेतृत्वमा आधारित ग्लोबल अर्डरको विकल्प प्रस्तुत गर्ने मञ्च बनाउन चाहन्छन्। चीन, रसिया, भारत, इरान जस्ता मुलुकहरूसँग मिलेर वैकल्पिक शक्ति बन्न सक्छ। यसपटक सम्मेलनमा केवल एससीओ सदस्य बाहेकका पर्यवेक्षक र साझेदार देशहरूबीच 20 भन्दा बढी देशका नेताहरू सहभागी छन्। मलेसियाले स्वतन्त्रताको 68औं वार्षिकोत्सव मनाएको छ। राष्ट्रिय नेताहरू पुत्रजयाको प्रशासन केन्द्रमा राष्ट्रिय दिवस मनाउन आयोजित परेड हेर्न विशाल जनसमुदायमा सामेल भएका थिए। मलेसियाली राष्ट्रिय समाचार एजेन्सी बर्नामाका अनुसार 14,000 भन्दा बढी मानिसहरूले मलेसियाली समाजका विभिन्न वर्गहरूको प्रतिनिधित्व गर्ने 81 दलहरू बनाएका थिए। देशका राजा सुल्तान इब्राहिम सुल्तान इस्कन्दरले परेडको निरीक्षण गरे। प्रधानमन्त्री अनवर इब्राहिम र मन्त्री परिषदका सदस्यहरू पनि उनीसँग सामेल थिए। देशको वायुसेनाले लडाकु विमान र विभिन्न हेलिकप्टरहरू गठनमा उडान गर्दै युद्धाभ्यास प्रदर्शन गर्दै प्रदर्शन गरेको थियो। बंगलादेश मेडिकल युनिभर्सिटीमा बंगलादेशको पहिलो रोबोटिक पुनर्वास केन्द्रको औपचारिक उद्घाटन गरिएको छ। बंगलादेशका लागि चिनिया राजदूत याओ वेन, बंगलादेशको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका सल्लाहकार नूरजहाँ बेगम र स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका प्रमुख सल्लाहकार विशेष सहायक सैदुर रहमान उद्घाटन समारोहमा उपस्थित अतिथिहरूमध्ये थिए। स्वास्थ्य सेवा राष्ट्रिय अर्थतन्त्र र जनताको जीविकोपार्जनका लागि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै याओले यो केन्द्रले स्वास्थ्य क्षेत्रमा चीन बंगलादेश सहयोगमा कोसेढुङ्गाको रूपमा काम गर्ने बताउनुभयो। चीन स्वास्थ्य सेवामा बंगलादेशसँगको सहकार्यलाई अझ गहिरो बनाउन तयार रहेको बताउनुभयो। अधिकारीहरूले भने कि रोबोटिक केन्द्रले स्ट्रोक, पक्षघात, स्नायु विकार, दीर्घकालीन दुखाइ, स्नायुमा चोटपटक, जमेको काँध, आघात सम्बन्धित जटिलताहरू र गहन पुनर्वास आवश्यक पर्ने अन्य शारीरिक कमजोरीबाट निको हुने बिरामीहरूलाई फाइदा पुर्याउने अपेक्षा गरिएको छ। अब पालो खेलखबरको। ग्रिसकी राष्ट्रिय महिला भलिबल खेलाडी इभान्जेलिया चान्टाभा एभरेस्ट महिला भलिबल लिग खेल्न नेपाल आइपुगेकी छन्। आगामी भदौ 20 गतेदेखि 28 गतेसम्म पोखरामा आयोजना हुने प्रतियोगितामा उनी कर्णाली एसपीसबाट खेल्नेछन्। सन् 2005 देखि व्यवसायिक खेल जीवन सुरु गरेकी चान्टाभाले ग्रिसका अलावा Italy, Turkey, Thailand, Romania, Brazil, Indonesia, Japan लगायतका देशको विभिन्न क्लबमा आबद्ध भएर खेलिसकेकी छन्। खेल जीवनमा उनको टिम दर्जनौं पटक विजेता बनेको छ भने दर्जनौं अवार्ड समेत पाइसकेकी छन्। आउटसाइड हिटर चान्टाभाका लागि नेपाली क्लब र मैदान पहिलो हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार भेटघाट कार्यक्रममा बोल्दै चान्टाभाले नेपालमा आएर भलिबल खेल्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिइन्। उनले आफू आबद्ध कर्णाली एसपीसलाई दोस्रो पटक च्याम्पियन बनाउने गरी खेल्ने बताएकी छन्। र डोमिनिक सोबोस्लाईले खेलको अन्त्यतिर गरेको गोलमा साबिक विजेता लिभरपुलले प्रिमियर लिगमा आइतबार आर्सनललाई 1-0ले पराजित गर्दै 100% जित यात्रा कायम राखेको छ। लगातार तेस्रो जितपछि 9 अङ्क जोडेर लिभरपुल शीर्ष स्थानमा उक्लिएको छ। घरेलु मैदान एनफिल्डमा भएको खेलमा लिभरपुलका डोमिनिक सोबोस्लाईले 83औं मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए। उनले फ्रिकिक मार्फत गरेको त्यही गोल निर्णायक बन्दा लिभरपुलले 3 अङ्क जोड्न सफल भयो। प्रिमियर लिगमा 3 चरणको खेल सकिँदा 100% जित निकाल्ने लिभरपुल नै एकमात्र टिम बनेको छ। पहिलो हार बेहोरेको आर्सनल भने 3 खेलबाट 6 अङ्कसहित तेस्रो स्थानमा छ। यस्तै अर्को खेलमा क्रिस्टल प्यालेसले एस्टन भिल्लालाई 3-0ले पराजित गरेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।